नमस्ते, हस्, thank you.
स्वागत छ ओएस नेपालमा। OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीका बाघ भनेर चिनिने छवि ओझा हुनुहुन्छ। उहाँको 23औं फिल्म मङ्गलमको ट्रेलर हिजो मात्र रिलिज भएको छ। यहाँले हेर्नु भएको छ अथवा छैन, त्यो बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। र फागुनको 25 गते नेपालैभरि लाग्दैछ मङ्गलम। मङ्गलम विशेष रहनेछ आजको यो ओके, चेन्ज भएको हो।
चेन्ज भएको छैन?
नेटले समटाइम्स हामीलाई चाहिँ यस्तो गरिदिन्छ, किनभने जब जब हामी प्रविधि लिन्छौँ होइन, त्यो चिज हामीले एडप्ट गर्दाखेरि यसमा समस्या आउनु सामान्य कुरा भयो। र जे होस्, हामी तपाईँहरू समक्ष छौँ। यहाँहरूले हामीलाई संसारैभरि एकैसाथ हेरिरहनु भएको छ। मङ्गलम सम्बन्धी कुनै पनि कुरा यहाँलाई सोध्न मन लागेको छ र फागुन 25 गते नेपाली फिल्म हेर्ने सोचमा हुनुहुन्छ र हेर्नु पनि पर्छ। नेपाली फिल्मलाई जब हामीले नै माया गरेनौँ भने कसले गर्छ? यो चाहिँ यहाँले चाहिँ आज क्वेसन सोध्ने अवसर प्राप्त गर्नुभएको छ। नेपाली फिल्म इन्डस्ट्रीका बाघ भनेर चिनिने छवि ओझासँग के गर्दै हुनुहुन्छ आजभोलि छवि सर?
म पुरा मङ्गल मेरो दिमागमा, मनमा, तनमा मङ्गलम छ अहिले, किनभने मङ्गलम मेरो रिलिज छ फागुन 25 गते होइन। अब भनौँ न यहाँ मेरो झन्डै एक वर्षको पुरा मेरो एउटा भनौँ न परिश्रम, हाम्रो पुरा फिल्मको टिमको परिश्रम होइन। यो चाहिँ अहिले भनौँ न अब हाम्रो सिजन अब बाली काट्ने बेला भएको छ, एकदम धान पाकिसकेको छ।
धान पाकिसकेको छ।
भनेपछि अब हामी एउटा कृषक, म फिल्मको कृषक हो होइन, भनेपछि एउटा फिल्मको कृषकलाई आफ्नो सिनेमा हलसम्म पुऱ्याएर दर्शक माझमा पुऱ्याउन पाउने बेलामा चाहिँ अब दौडधुप बढी नै छ क्या।
हजुर। दौडधुप बढिरहेको छ मङ्गलम, र मङ्गलमको ट्रेलर पनि आइसकेको छ,
हजुर, टेलर आयो। योभन्दा अगाडि दुईवटा गाना पनि मैले गीत पनि युट्युबमा दर्शक माझमा छोडेको छु, जसमा गानालाई अत्याधिक गीतलाई मन पराइदिनु भएको छ दर्शकले।
हिट पनि भइसक्यो गीत पनि। पर्ख पर्ख मायालु म पनि त आम्ला।
यो त बवाले अहिले सबैको दर्शकहरू माझमा, सबैजनाको माझमा यो गानाले चाहिँ लोकप्रिय पाएको छ होइन।
अह
अब अर्को गाना पनि भर्खरै छोडे, त्यसले पनि लोकप्रिय पाउँदैछ। अब अहिले त्यस पछाडि हामीले अब फिल्म रिलिजको ठ्याक्कै एक महिना अगाडि चाहिँ अनि हामीले मङ्गलमको ट्रेलर 2 मिनटको छोडेका छौँ युट्युब मार्फत। अहिले जाँदैछ, दर्शकहरूले हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुभएको छ। अब अहिले भर्खरै फिल्म रिलिज भयो भनौँ न हाम्रो अनमोलजीको क्रीबाट चाहिँ नेपालभरि नै त्यो ट्रेलर हलहरूमा पनि आएको छ अहिले।
हजुर, क्री, हजुर। भनेपछि प्रतिक्रिया चाहिँ सकारात्मक नै प्राप्त गर्नुभएको छ मङ्गलमको ट्रेलरबाट।
सबैजनाले ट्रेलर हेरेर चाहिँ अनि अब जस्तो कतिजनालाई पर्ख पर्ख मायालु गाना चाहिँ सुन्ने, फिल्म चाहिँ कुन फिल्मको भनेर थाहा पनि थिएन, तर अहिले ट्रेलरमा एड भएर आउँदाखेरि चाहिँ ए यो फिल्मको मङ्गलमको रहेछ भन्ने कुरा पनि थाहा भयो दर्शकलाई होइन।
हजुर हजुर।
दर्शकलाई विभिन्न कुराहरू त्यो सिनेमाभित्र के के कुराहरू लुकेको थियो जुन हामीले झलक देखायौँ नि, अहिले दर्शकहरू एउटा अचम्मित चाहिँ हुनुभएको छ त्यो ट्रेलर हेरेपछि, किनभने त्यसमा खेल्ने पात्रहरू हामी कतिजना देखाएका थिएनौँ, त्यो फिल्मबाट त्यो ट्रेलरबाट अहिले हामीले देखायौँ भन्दा अह यो पनि छ, यो पनि छ भन्ने एउटा सरप्राइज आएको छ।
अह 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 अह
विभिन्न ठाउँबाट हलवाला साथीहरू, मेरा डिस्ट्रिब्युटर साथीहरूले चाहिँ फोन गरेर ल ट्रेलर राम्रो छ है, आश जगायो भन्नुभएको छ।
अह भनेपछि चलचित्र मङ्गलमबाट एकदम मङ्गल हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
अब त्यो त अब हामीले एउटा मेहनत गरेको होइन, एक वर्ष लगाएको, झन्डै फिल्म त 1.5 वर्ष हुन आँट्यो, हामीले स्क्रिप्ट लेख्ने काम गर्ने सबै गर्दाखेरि होइन यति मेहनत गरेको छौँ, होल टिमले गरेको छ र छविराज प्रोडक्सनले बनाएको योभन्दा अगाडि भनौँ न यो मेरो 23औं चलचित्र हो।
हजुर। हजुर,
योभन्दा अगाडि बनाएको चलचित्रले पनि दर्शकलाई कहिले पनि निराश बनाएको छैन होइन।
पक्कै पनि। अह
भनेपछि यो सिनेमाले त अझै बुझेर जानेर जति जति अगाडि बढ्छौँ हामी सिक्दै जान्छौँ र नयाँ नयाँ कुराहरू लिएर आउँदै दर्शक माझमा पस्किने काम गर्छौँ होइन। यसबाट पनि नयाँ कुराहरू दर्शकले हेर्न पाउने हुन्छ।
चलचित्र मङ्गलममा पनि यहाँले केही नयाँ कुरा प्राप्त गर्नुहुनेछ। छवि ओझाबाट चाहिँ 23औं फिल्मसम्म आउँदाखेरि चाहिँ अब 23औंमा के रहेछ भन्ने टेस्ट गर्न चाहनुहुन्छ भने फागुनको 25 गते तपाईँ हलसम्म जानुपर्ने हुन्छ। हुन त तपाईँ विदेशबाट हेर्नुहुने साथीहरू धेरै हुनुहुन्छ होला र तपाईँका आफन्त साथीभाइ नेपाली फिल्म हेर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकचोटि यहाँले चाहिँ मङ्गलमलाई चाहिँ हेर्नुहोस् साथी, हेर्नुहोस् आफन्त अथवा कसैलाई भन्नुभयो भने एकदमै राम्रो हुन्छ, होइन त छवि सर?
एकदम होइन, अब सिनेमा राम्रो बनाएको छु, राम्रो हाम्रो टिमले नै बनाएको छ। अब यसका गानाहरू राम्रा भएका छन् होइन, यसको प्रोमोले अहिले एउटा एक किसिमको हाइप आउँदैछ, अगाडि बढ्दैछ। अब सिनेमामा यसका कलाकारहरू पनि धेरै राम्रो हुनुहुन्छ, जुन ट्रेलर मार्फत जुन प्रोमो मार्फत हेर्न पाउनुहुन्छ होइन।
हजुर हजुर।
अब सिनेमा अब 25 गतेसम्म फागुन 25 सम्म पुग्दाखेरि यसले अझै बढी हाइप लिएर चाहिँ सिनेमा हेर्न चाहिँ एक किसिमको दर्शकमा उत्सुक आउँछ भन्ने मलाई।
उत्सुकता चाहिँ प्राप्त गर्छ टेलरबाट पनि भन्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
र गीत सङ्गीतबाट पनि जज गर्न सक्नुहुन्छ होइन? र गीत सङ्गीत पनि असाध्यै राम्रो भइसकेको छ, फिल्मको हिट भइसकेको छ र सबैको मुखमा झुन्डिने गीत सङ्गीत पनि दिइसक्नु भएको छ। र आज चाहिँ तपाईँ व्यक्तिगत छवि ओझाको व्यक्तिगत जीवनभन्दा पनि फिल्मी जीवनको बारेमा चाहिँ क्वेसनहरू राख्नुभयो भने अझ धेरै राम्रो हुनेछ, छवि ओझालाई अझ धेरै खुसी लाग्नेछ। उहाँको 23औं फिल्म भइसक्यो। यदि व्यक्तिगत कुरै सुन्न यहाँ चाहनुहुन्छ भने चाहिँ फिल्म रिलिज भइसकेको चाहिँ केही समय पछाडि हामी फेरि पनि वार्तालाप गर्नेछौँ। तपाईँका ती व्यक्तिगत क्वेसनहरूको चाहिँ उत्तर दिन त्यो बेलामा तयार हुनुहुनेछ होइन त?
होइन, म अहिले भनौँ न, अहिले मङ्गलम चलचित्रको काममा हामी विशेष लागेका छौँ। यही दर्शक माझमा कसरी लाने के लाने होइन, हामी अहिले यसैमा छौँ। अब व्यक्तिगत त म छवि ओझा जब खुला किताब हो, जसले पनि पढ्न सक्नुहुन्छ, म सबैको हातमा किताब राखिदिउँला, केही छैन।
फिल्म चाहिँ हल हलमा लागिसकेपछि चाहिँ म एउटा खुल्ला किताब हो, देखि नै रहनु भएको छ, तैपनि म किताबै हात हातमा राख्दिन चाहिँ प्रयास गर्नेछु भनेर पनि भनिसक्नु भएको छ। यहाँले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। अब भने तपाईँले नै माया गरेर छवि ओझाको लागि पठाउनु भएको लाइभ मेसेज जस्ताको तस्तै कन्भे गर्दैछु। रञ्जिता पाण्डे लेख्नुहुन्छ, उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँ हाइटमा सानो हुनुहुन्छ, उच्च सोचाइ अनि कहिले पनि आफूलाई दुखी नठान्ने कलाकार हुनुहुन्छ रञ्जिता पाण्डे। दर्शन दादा छवि अनि लभ you भनेर लेख्नुहुन्छ, thank you Ranjita. त्यस्तै गरी निरकुमार जी लेख्नुहुन्छ, नमस्कार दाजु भनेर लेख्नुहुन्छ।
नमस्ते।
अनि त्यस्तै गरी यमर हजुरजीले के लेख्नु भएको बुझिएन। त्यस्तै गरी विवाह व्यक्तिगत कुरा भन्दा पनि प्लिज प्लिज आज फिल्मकै बारेमा सोधिदिनु न ल।
मङ्गलमको बारेमा चाहिँ कुरा गर्दा रमाइलो पनि हुन्छ, सबैलाई पनि मजा आउँछ होइन। यो अरू कुराहरूमा त्यति इन्ट्रेस्ट, त्यति अब दर्शकले सधैँ एउटै कुरामा मजा पनि लिँदैन जस्तो लाग्छ। अहिले मङ्गलमकै कुरा ल्याउँदाखेरि चाहिँ यसभित्रका कुराहरू आयो भने मजा आउँछ।
पक्कै पनि। प्रकाश वास्तुला सोध्नुहुन्छ, खै त शिल्पा भन्नुहुन्छ, अस्ति भर्खरै शिल्पाजीसँग कुरा गरेको नि त। सो अब हाम्रो अझै फिल्मको दुई दुईवटा नायक पनि बाँकी हुनुहुन्छ, हामी फिल्म आउँदा अघिसम्म उहाँलाई पनि लिएर आउनेछौँ। त्यस्तै गरी सुलोचना अधिकारी लेख्नुहुन्छ, हाई छवि बा, your most movies are super duper hit, I like your all movies, hope this movie also won our heart, when you getting marry with Shilpa.
फिल्मको बारेमा उहाँले बोल्नुभयो, उहाँको लागि धन्यवाद भन्नुपर्छ। अब बाँकी कुरा त पछि गरिहाल्छु नि म।
बाँकी कुरा चाहिँ फिल्म रिलिज भइसकेपछि।
पहिला सिनेमासँग बिहा गरौँ न 25 गते सबै हल हलमा, अनि त्यसपछि आफ्नो बारेमा सोच्ने हो।
अनि त्यसै गरी सागर थापा हाई नमस्कार लेख्नुहुन्छ। युवराज मगर मुभीको गीत राम्रो छ भनेर लेख्नुहुन्छ। र अर्को कुरा, यहाँले चाहिँ मङ्गलमको टेलर हेर्नुभयो, हेर्नु भएको छैन भने युट्युबमा मङ्गलम सर्च गर्नुहोस्, अहिले नै हेर्नुहोस् टेलर, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। तपाईँको प्रतिक्रियाको प्रतीक्षामा हुनुहुन्छ छवि ओझा। र तपाईँलाई कस्तो लागेछ हामीलाई पनि बुझेर उहाँलाई मेसेज सुनाइदिँदा मलाई पनि खुसी लाग्नेछ। त्यो कारणले गर्दाखेरि हेर्नु भएको छ भने पनि प्रतिक्रिया दिनुहोस्, हेर्नु भएको छैन भने पनि मङ्गलम टेलर चाहिँ युट्युबमा सर्च गर्नुभयो भने यहाँले अहिले नै हेर्न सक्नुहुन्छ, अहिले नै प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को मेसेज लेख्नुहुन्छ सरोज लामिछाने, छवि दाईको दारी फुलेछ, घरजम चाहिँ कहिले गर्नुहुन्छ भनेर फेरि पनि विवाहको क्वेसन सोध्नु भएको छ है।
धन्यवाद भन्ने हो न।
धन्यवाद उहाँलाई सरोजजी, धन्यवाद। त्यसै गरी किराँत वाम बुजी लेख्नुहुन्छ, छवि बाले शिल्पासँग कहिले बिहे गर्नुहुने हो, के हो जहिले झुट बोलेर मिडियामा चर्चा आउन खोजेको त हो त भनेर लेख्नुहुन्छ।
हामीले झुट बोलेकै छैन, हामीले भनेकै छैन, यो बिहाको कुरा निकालेकै छैन, खालि मङ्गलमको कुरा निकालेको छ। मङ्गलम फागुन 25 मा आउँदैछ, हलहलमा आउँदैछ, हेरिदिनु होला।
त्यस्तै गरी हेलो दाई लेख्नुहुन्छ राजन घिमिरे, पत्रकार दाई हुनुहुन्छ, यति बेला अस्ट्रेलियामा हुनुहुन्छ सायद राजन दाई। अनि त्यस्तै गरी सरोज लामिछानेले पनि घरजम गरेको हेर्ने इच्छा छ भनेर लेख्नुहुन्छ। राज रुकमणी अधिकारी पोखरेलजी दर्शन लेख्नुहुन्छ। देवी गुरुङ हाई लेख्नुहुन्छ। मन्दीप पौडेल हाई नमस्कार सर एन्ड मिस भन्नुहुन्छ, thank you. Arjun Bogati hi दाजु नमस्कार लेख्नुहुन्छ। सुभाष लामा फिल्ममा त यस बजेको कहिले भए फिल्म अनि विवाहकै कुरा सोध्नु भएको छ उहाँले पनि, thank you. त्यसै गरी रेशम बिसी हेलो छवि बा लेख्नुहुन्छ। कपिल वलीजी सो स्विट मुभी भन्नुहुन्छ, उहाँले टेलर हेर्नुभयो होला। फिल्मको प्रतीक्षाको घडी चाहिँ फागुनको 25 गते समाप्त हुनेछ। त्यहाँ हेर्नु हलमा तपाईँले पालेभरि लागेको हेर्न सक्नुहुन्छ। नितेश तिमल सिन्हा नमस्कार लेख्नुहुन्छ। अनि त्यस्तै गरी राम्रो छ हजुर लेख्नुहुन्छ पूर्ण रोका। सन्तोष थापा मगर ओके सर युट्युबमा सर्च गर्दैछु अब भन्नुहुन्छ। उहाँले चाहिँ बल्ल हेर्न लाग्दै हुनुहुँदो रहेछ टेलरलाई, हेर्नु होला अनि त्यस्तै गरी प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छौँ हामी। सूर्य विष्टजी हाई नमस्ते ओझा दाई लेख्नुहुन्छ। तेन्जु बोसजी हैट बुढो बाघ मुभी इन्डस्ट्रीको भनेर लेख्नु भएको छ।
Thank you.
अनि त्यसै गरी सिङ्गर मनोज अपिरलजी हाई हेलो दर्शक नमस्कार लेख्नुहुन्छ। कपिल गेवाली शिल्पासँग कहिले बिहे गर्ने हो भन्नुहुन्छ। कपिलजी उहाँले अहिले बिहे भन्दा पनि मङ्गलम चाहिँ हलहलमा लागेको।
पहिला मङ्गलमको बिहे गर्दैछु फागुन 25 गते हलहलमा, अनि त्यसपछि अरू बाँकी त छँदैछ नि।
विष्णु पौडेलजी नाइस मुभी लेख्नुहुन्छ। त्यसै गरी सङ्ग मासुजी नमस्कार लेख्नुहुन्छ। त्यस्तै गरी रमेश कार्कीले मङ्गलमको कथावस्तुबारे छोटकरीमा सुन्न पाए राम्रो हुने थियो छविजी भनेर चाहिँ उहाँले लेख्नु भएको छ रमेश कार्कीजीले।
होइन, मङ्गलमको भनौँ अब स्टोरी त अब हामीले भनौँ न फागुन 25 गते हलमा हेर्दाखेरि नै मजा आउँछ, किनभने धेरै दर्शकहरूले अब तपाईँ एकजनाले सोधिदिनु भयो, मैले भन्दाखेरि सबै हटाउन जान्छ कुरा होइन। तर हामीले सिनेमाको केही झलकहरू, हाम्रो सिनेमा यस्तो खालको भनेर चाहिँ 2 मिनटको अहिले जुन हामी प्रोमो ट्रेलर छोडेका छौँ, त्यसबाट तपाईँले केही बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् न, दोहोऱ्याएर हेर्नुहोस्, त्यसबाट केही न केही तपाईँले भेट्नुहुन्छ।
पक्कै पनि। त्यस्तै गरी सुलोचना अधिकारीजी मङ्गलमको प्रोमो साह्रै राम्रो लाग्यो, विदेशमा हेर्न पाइयोस्, अनि हजुरको न्यू प्रोजेक्टको के छ तयारी भनेर लेख्नुहुन्छ सुलोचना अधिकारी।
हस्, thank you. अब विदेशमा पनि हेर्ने हामी व्यवस्था त्यही डेटमा एकैपल्ट फिल्म हाइलाइट्स नेपालबाट रिलिज हुन्छ विदेशमा पनि फिल्म यो मङ्गलम, र तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ। र अर्को प्रोजेक्ट त अब यो सकिने बित्तिकै मैले वैशाखबाट नयाँ फिल्म बनाउँदैछु फेरि होइन, त्यो तयारीमा छु। त्यसका डाइरेक्टरले निर्देशकले सब तयार गर्दै हुनुहुन्छ। झन्डै झन्डै हामीले भन्नुपर्दाखेरि त्यसको साङ्गीतिक पक्षको काम सकिसकेको छ।
त्यस्तै गरी धनवीर यम्फुजी नमस्ते छवि दाजु र चेलीलाई पनि भन्नुहुन्छ, thank you.
हस्, thank you.
Hariprasad Rimal hi नमस्कार लेख्नुहुन्छ। सीमा लिम्बू लेख्नुहुन्छ छविराजको मुभी सबै राम्रो लाग्छ, 25मा सँगै बसेर हेर्न पर्ला छविराज सर शिल्पासँग बसेर भनेर लेख्नुहुन्छ।
कहाँबाट उहाँ?
उहाँ सीमा लिम्बू हुनुहुन्छ, कहाँबाट लेख्नु भएको छैन, ठाउँ लेख्नु भयो भने बेटर हुन्थ्यो।
ए त्यही त, त्यो भयो भने हामी भन्न सकिन्थ्यो नि हामी कहाँ आउँछौँ भनेर।
त्यस्तै गरी अर्जुन बोगटीजी फिल्म सुपर डुपर हिट होस् छविमा, मेरो शुभकामना छ भनेर लेख्नुहुन्छ।
Thank you भाइ, thank you.
त्यस्तै गरी अनिल हमालजी सो नाइस सङ लेख्नुहुन्छ। अनि तेजु बोसजी जय मङ्गलम I am waiting भनेर लेख्नुहुन्छ।
हस्, thank you.
Roshan Kadal छेत्रीजी हेलो दाई एन्ड दिदी नमस्ते भन्नुहुन्छ। पाण्डे कान्छाजी दाई के छ सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
एकदम अहिले दौडधुप छ भाइ।
शिल्पा मत्याई नमस्कार लेख्नुहुन्छ। दीपक सुनारजी नमस्कार दाजु एन्ड सिस्टर, हाल साउदी अरेबियाबाट हेर्दैछु भनेर लेख्नुहुन्छ।
Thank you.
अनि त्यस्तै गरी अर्को साथी हुनुहुन्छ सिना लिम्बू, उहाँ काठमाडौँबाट हुनुहुँदो रहेछ सिनाजी, काठमाडौँ, अनि त्यही भएर भेटौँला हलमा सँगै बसेर हेरौँला भन्नुभएको रहेछ।
हजुर हजुर। ए हुन्छ, हामी काठमाडौँमा अब फिल्म रिलिज हुँदा भनौँ न काठमाडौँ बाहिर गइएन भने हामी सबै हलमा घुम्छौँ, त्यो बेलामा भेट हुनसक्छ तपाईँको। जस्तो शुक्रबार शनिबार हामी कलाकारहरू लिएर हलमा आउँछौँ।
कलाकार लिएर चाहिँ हलमा आउनुहुन्छ है। त्यस्तै गरी अब फिल्मको कथावस्तु पनि यहाँहरूले सोध्नु भएको छ। फिल्मको कलाकारको बारेमा चाहिँ तपाईँको मुखबाट चाहिँ एकचोटि जवाफ दिनु न, उहाँहरूलाई नि किन सेलेक्ट गर्नुभयो, पुष्पजीलाई नि किन सेलेक्ट गर्नुभयो, शिल्पाजीलाई नि लगायत अन्य कलाकार पनि हुनुहुन्छ, को को हुनुहुन्छ अनि भनिदिनु न।
होइन, यो कलाकार लिने कुरामा त अब जस्तो कथावस्तु भइसकेपछि हामी अब म एक्लै होइन, मेरो टिम हुन्छ। त्यसमा अब हाम्रो नमल नेपाल जो मुख्य यसका निर्देशक हुनुहुन्छ, उहाँले चाहिँ यो योलाई सुट हुन्छ भनेर उहाँले भनिसकेपछि हामीले त्यही अनुसारको आर्टिस्ट खोजेर राख्छौँ सिनेमामा होइन, मिल्ने पात्रहरू नै खोजेको हो। त्यही अनुसार पुष्पजी आउनुभएको हो, जुन खालको हाम्रो फिल्ममा रोल छ उहाँलाई एकदम सुइटेबल हुन्छ भनेर सोचेर आएको हो। अब शिल्पाजी पनि एउटा प्रेमिका, एउटा बुहारी, एउटा पत्नीको रोलमा राम्रो देखिन्छ भन्ने भयो। योभन्दा अगाडि नवलजीले शिल्पाजीसँग काम गरिसक्नु भयो त्यो लज्जामा होइन, फेरि उहाँले शिल्पालाई नै हुन्छ भनेर भन्नुभयो। यसरी नै सबै आर्टिस्टहरू आउनुभएको हो।
कथाले मागे अनुसार नै आर्टिस्टहरू चाहिँ यहाँले सेलेक्ट गर्नुभयो र
होइन, फेरि कस्तो भने यो कलाकार छान्ने काममा खास निर्माताको त्यत्रो हात खालि भन्ने मात्रै हो, खास निर्देशकको हो। कथावस्तुहरू उहाँले बनाइसकेपछि चाहिँ यो कलाकार राखौँ, यो कलाकार सुट हुन्छ, यसले चाहिँ रोल गर्न सक्छ, यो भूमिका निभाउन सक्छ भनेर चाहिँ निर्देशकले भन्ने हो। खास निर्देशकलाई नै यस्तो खालको प्रश्नहरू आउँदा राम्रो हुन्छ।
निर्देशकसँग पनि समय मिलेको खण्डमा हामी कुराकानी गर्नेछौँ। र अब फिल्म चाहिँ फागुनको 25 गते लाग्दैछ र फिल्मको बारेमा यहाँले भनिसक्नु भएको छ। र मङ्गलम नै हेर्न चाहिँ हलसम्म किन जाने, के भन्नुहुन्छ निर्माता छवि ओझा?
होइन, अब सिनेमा त अब त्यसै पनि सिनेमा हेर्न, सिनेमा एउटा बनाएको हुन्छ, एउटा कथावस्तुमा बनाइएको हुन्छ होइन, एउटा घटनामा बनाएको हुन्छ। अब हाम्रो काम विशेष गरेर छविराज प्रोडक्सनको, छविराज ओझाको काम त यो 30 वर्षदेखिको हो होइन।
हजुर हजुर।
30 वर्षदेखि एउटा मैले चाहिँ सिनेमाको खेती गर्छु हरेक वर्ष होइन। अब सिनेमा बनाइरहन्छु, राम्रो राम्रो सिनेमा बनाउने कोसिस गर्छु होइन।
हजुर हजुर।
त्यो अनुसार अगाडि बढ्दै गएको। अब सिनेमा किन हेर्ने भन्ने प्रश्न, सिनेमा त अब त्यसै पनि हेरिन्छ र यो प्रोडक्सनले वर्षमा एकपल्ट बनाउँछ र हामीले सम्पूर्ण कुराहरूलाई राखेर मिश्रित गरेर सिनेमा बनाएका छौँ। भनिहालेँ नि मैले, विभिन्न सोच अनुसार, अहिलेको जेनेरेसन अनुसार सबैलाई मिल्ने खालको सिनेमा बनाएका छौँ। अब सिनेमा त मनोरञ्जनको लागि हेर्ने हो, हामीले एउटा घटनाको लागि हेर्ने हो, अब यसमा के कथा छ भनेर बुझ्नको लागि हेर्ने हो होइन।
हजुर।
त्यसको लागि चाहिँ अब ब्याकग्राउन्ड हेर्ने, भनौँ यो छवि ओझाले, छविराज प्रोडक्सनले अगाडिदेखि सिनेमा बनाएको छ, नवल नेपालले यो फिल्म 5औँ फिल्म बनाइरहेछ अहिले एउटा निर्देशकले। योभन्दा अगाडि अब भनौँ न राम्रो राम्रो चलचित्र बनाउनु भएको छ, जसले चाहिँ हाम्रो के अरे श्रीमान होइन, महसुस, भाग सानी भाग, लज्जा, अब अहिले आएर मङ्गलम भनेपछि अब सिनेमा बनाइरहनु भएको छ, देखाइरहनु भएको छ, हामीले बनाइरहेछौँ भनेपछि एउटा केही कथा बोकेर आएको छौँ।
हजुर।
त्यस कारणले आफूलाई 2 घन्टा चाहिँ पूर्ण रूपमा एक किसिमको सबै कुराहरू तनावबाट मुक्त भएर सिनेमा हेर्नको लागि बनाउने हो सिनेमा।
हजुर। र इन्टरटेनमेन्ट पनि छ, इन्फर्मेसन पनि छ।
होइन, यसमा अब मैले भने यो साङ्गीतिक प्रेम कथा पनि हो, पारिवारिक पनि हो होइन, मतलब सम्पूर्ण प्याकेज सिनेमा हो यो होइन।
हजुर।
यो बच्चादेखि लिएर सबै एजलाई हेर्न मिल्ने खालको सिनेमा हो यो मङ्गलम। त्यो कारणले पनि सिनेमा सबैजनाले हेर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
परिवार नै बसेर मजाले हेर्न सकिने फिल्म हो मङ्गलम, होइन?
सकिने फिल्म मङ्गलम
र मङ्गलमको गीत सङ्गीत पक्ष पनि सबल छ।
छ।
पर्ख पर्ख मायालु अनि अर्को पनि हिट भयो।
अनि अर्को पनि आयो बम्पर उपहार। अहिले बम्पर उपहार पनि चलिरहेछ होइन। मङ्गलम किन हेर्ने भन्दा एउटा मङ्गलम नै बम्पर उपहार हो दर्शकलाई।
बम्पर उपहार नै हो भन्न चाहनुहुन्छ, होइन त?
हजुर,
र 23औं फिल्ममा आइसक्नु भएको छ र फिल्म बनाउनु उत्तिकै च्यालेन्ज पनि हुन्छ होला, बनाउन भन्दा चलाउन अझै गाह्रो हुन्छ होला
बनाउनु त धेरै सजिलो मेरो हिसाबले।
है।
सिनेमा बनाउनु भनेको त अब सबैजना जम्मा गर्यो, आफ्नो पैसा खोज्यो, पैसा सिनेमा सुटिङ गर्नका सुटिङ गर्यो होइन एक किसिमले। तर सिनेमा जब प्रदर्शनको टाइम आउँछ नि, तर कसरी मलाई मात्रै होइन सबै निर्माता निर्देशकहरूलाई एकदम गाह्रो छ। सिनेमा यति धेरै बनेको छ होइन, कहाँ लाग्छ कसरी लाग्छ, अब हरेक कुराहरूमा कम्पिटिसन छ।
अहिले हजुर।
एउटै हप्तामा 3-3वटा सिनेमा आएछ, अब त्यो 3-3वटामा मेरो सिनेमा चाहिँ दर्शकले हेरिदियोस् भन्ने त ठुलो च्यालेन्ज छ होइन।
पक्कै पनि च्यालेन्ज छ।
त्यो हिसाबले अब कसरी प्रमोसन गर्ने, दर्शक माझमा मेरो सिनेमाको जानकारी मङ्गलम भन्ने चाहिँ दिमागमा कसरी राख्ने, त्यो नै टेन्सन छ सबभन्दा। एउटा सिनेमा आए पो पहिला पहिलाको जस्तो चाहिँ 6 महिनामा एउटा सिनेमा आउने भए पो अब यो फिल्म आउँदैछ अरे भन्ने हुन्थ्यो। अहिले त के छ, हप्तै पछि 3टा फिल्म निक्लिरहेछ, धेरै गाह्रो छ
पक्कै पनि, पक्कै पनि। यो यसको लागि चाहिँ जसले पनि जसरी पनि फिल्म बनाएर पनि यस्तो भएको कि अथवा नेपाली फिल्म क्षेत्रमा साँच्चै फिल्म बनाउने मान्छेहरूको चाहिँ मोह बढेर चाहिँ यस्तो भएको?
होइन। पहिला र अहिलेमा के छ भने पहिला चाहिँ एनालगमा सिनेमा बन्थ्यो होइन, अब त्यस्तो क्यामेरा सबैको घरमा पनि हुँदैन थियो।
हजुर हजुर।
अहिले मोबाइलबाट पनि सिनेमा बन्छ भनेपछि घर घरमा टोल टोलमा सिनेमा बन्न थालेपछि सिनेमा बनाउनु चाहिँ यो चाहिँ सजिलो काम हो जस्तो भयो। पहिला त्यस्तो थिएन। सिनेमा बनाउने एउटा भिडियो फिल्म भन्ने हुन्थ्यो, एउटा हल सेलुलाइटको फिल्म भन्ने हुन्थ्यो होइन।
हजुर।
अनि त्यो सिनेमा बनाउनलाई धेरै सोच्नु पर्थ्यो। अहिले चाहिँ के छ भने सिनेमा धेरै बन्न थालेछ होइन। र अर्को कुरा तपाईँले भने जस्तो मोह पनि बढेर आएको हो होइन। अब सिनेमा बनाउन, सिनेमा बनाऊ दर्शकहरू, किनभने सिनेमा 100वटा बन्छ, 10वटा सिनेमाले लगभग पैसा उठाउँछ, त्यसमा 5वटा सिनेमा चाहिँ राम्रै चल्छ, 2टा चाहिँ छक्का पन्जा हुन्छ।
हजुर।
है।
हजुर
त्यो भएपछि अरू त्यो 95-90 सिनेमाको नाम थाहा छैन दर्शकलाई होइन, या कोही प्रोड्युसरलाई थाहा छैन, तर यी 4-5वटा सिनेमा चाहिँ ओहो भयङ्कर चलेछ नि भन्यो, अनि त्यसकै पछाडि कुद्यो क्या, त्यसरी सिनेमा बनिरहेको छ अहिले।
हजुर। फिल्म चलाउने कुरामा पनि अस्वस्थ प्रतिस्पर्धा हुन्छ, फिल्म बनाउने कुरामा त अफकोर्स अस्वस्थ प्रतिस्पर्धा हुन्छ नै, चलाउने कुरामा पनि हुन्छ।
चलाउनु भइहाल्छ नि, मारामार छ। अब त्यही त हो नि, सिनेमा अब हलमा सिनेमा ज्यादा गएपछि चोइस पनि हुने भयो होइन, र फिल्म चल्दैछ भने पनि अर्को हप्ता सिनेमा आएपछि यो सिनेमा उत्रिने पनि भयो, भनेपछि राम्रोसँग चल्न पनि नपाउने भयो।
हजुर।
विभिन्न कारणहरूले धेरै नै प्रतिस्पर्धा छ।
हाई चाहिँ त्यो प्रतिस्पर्धा छ होइन मार्केटमा, त्यो भएर पनि अहिले फिल्म बनाउन भन्दा पनि चलाउन असाध्यै गाह्रो छ भन्नुहुन्छ।
हजुर।
23औं फिल्म बनाइरहँदा बनाइसक्दा पनि अब 24औं पनि जाँदै सुटिङमा जाँदै हुनुहुन्छ।
अब तपाईँको होइन, मैले त भनिहालेँ नि, युगदेखि युगसम्मबाट आज मङ्गलमसम्म आउँदाखेरि म सिकेको सिकै छु, फिल्म बनाउन सिकेको सिकै छु, बुझेको बुझै छु।
हजुर हजुर।
दारी मात्रै फुलेर कपाल फुलेर हुने रहेन रहेछ क्या। हरेक एउटा सिनेमा सकियो नि, अब मङ्गलम सकियो, यसलाई रिलिज गरौँ भनेपछि त्यसपछि फेरि सुरुवात हुन्छ मेरो, एकदम न्यू मान्छे जस्तो स्ट्रगल सुरु हुन्छ फेरि सिनेमा बनाउनमा। यो काम चाहिँ त्यति गाह्रो छ, तर अरूले हेर्दाखेरि सजिलो लाग्छ क्या, पैसा छ म बनिहाल्छ, त्यसरी चाहिँ बन्दैन सिनेमा, बन्दैन।
हजुर। पैसाले मात्रै कहिले पनि बन्दैन, किनभने त्यहाँ धेरै कुराहरू हुन्छ, टिमवर्कको कुरा हुन्छ, अनि धेरै धेरै कुराहरू हुन्छ होला।
होइन, एकदमै गाह्रो काम हो सिनेमा भनेको होइन संसारमै, तर यसलाई मान्छेले सजिलो सोचेको छ। दर्शकहरूले त अब भन्दैन, यो सिनेमा मेकरहरू मेकिङ गर्ने मान्छेहरूले नै सजिलो सोचेको छ।
है, सजिलो सोच्नु भएको छ भनेर भन्नुहुन्छ। र मङ्गलम चाहिँ तपाईँले एकचोटि हेर्नुभयो भने छवि ओझालाई एकदमै खुसी पनि लाग्नेछ। मङ्गलम जो हेर्न चाहनुहुन्छ उहाँलाई यहाँले हलसम्म बोलाउनु पर्यो भने कसरी बोलाउनुहुन्छ? कसरी?
मैले
हजुर हजुर, तपाईँले दर्शकहरूलाई।
मङ्गलम हेर्न त मैले भनिहालेँ नि, अब सिनेमा फागुन 25 मा लाग्दैछ। अब सिनेमा हेर्नुभन्दा अगाडि हलसम्म तान्नलाई त अब यसका गाना प्रोमोहरू सबै हेर्ने हो, कस्तो खालको सिनेमा बनेको छ होइन, एक किसिममा यो कुन कम्पनीले बनाउँदैछ, यसमा खेल्ने कलाकारहरू कस्तो हो, त्यो किसिमले हामीले बोलाउने हो सिनेमा होइन।
हजुर
हामीले मेहनत गरेका छौँ, हाम्रो एउटा ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ 30 वर्षदेखि सिनेमा इन्डस्ट्रीमा बसेका छौँ, सिनेमाकै खेती गर्छौँ होइन, सिनेमा बाहेक अरू काम गर्दैन यो प्रोडक्सनले।
हजुर।
भनेपछि सिनेमामै लगानी, सिनेमामै उठाउने, सिनेमामै खाने, सिनेमामै बस्ने भएपछि त्यो मान्छेले सिनेमा प्रति चाहिँ दर्शकप्रति चाहिँ गद्दार गर्दैन है भन्ने चाहिँ बुझ्नुपर्छ।
यति कुरा चाहिँ बुझ्नुपर्छ भन्नुहुन्छ।
किनभने यो कम्पनी कुन कम्पनी हो, नयाँ कम्पनीले बनाउन आँटेको सिनेमा होइन। आज 30 वर्षदेखि सिनेमा इन्डस्ट्रीमा बसेको छ र यही सिनेमा इन्डस्ट्रीको भात खाएर बसेको छ भनेपछि उसले आफ्नो आफ्नो पेटमा लात मार्ने काम चाहिँ गर्दैन भन्ने यो कुरालाई पनि दर्शकले बुझ्नुपर्छ कि यो कम्पनीले बनाएको हो।
आहा आहा।
अब सिनेमा बनाउँदाखेरि कहिले कहिले भुलचुक लिने दिने पनि हुन्छ, कहिले राम्रो बनाउन खोज्दा खोज्दै घोडा बनाउँछु भन्दा भन्दै ऊँट पनि हुनसक्छ होइन।
उठ पनि हुन्छ। हजुर।
त्यो त अब हामीले कोसिस गर्ने हो, अब बाँकी त दर्शकहरूले नै आजसम्म दर्शकले यहाँसम्म ल्याउनु भयो, अब अगाडि कहाँसम्म लाने दर्शकले नै गर्ने, मैले त कोसिस मात्रै गर्ने हो।
दर्शकहरूकै हातमा हुन्छ, पक्कै पनि कोसिस मात्रै गर्ने हो। भनेपछि अब 23औं फिल्मसम्म आइपुग्दाखेरि त यहाँलाई पक्कै अनुभव त हुन त भन्नुभयो हरेक कुरा गर्दा मलाई नयाँ नै लाग्छ भनेर, केही अनुभवले त यस्तो यो भयो भने चाहिँ फिल्म चल्छ है भन्ने केही अजम्सन त गर्नुभएको थियो नि त होइन?
होइन, सिनेमा भनेको त अब सिनेमाको सुरुवातमा हामीले एउटा भनौँ न सुरुमा सिनेमा बनाउन अफिस खोलेको छौँ होइन, बस्छौँ र विभिन्न कोही स्टोरी राइटर आउनुहुन्छ, कोही कथा सुनाउनुहुन्छ, कोही गाना सुनाउनुहुन्छ, कोही निर्देशकहरू आउनुहुन्छ यो कथा बनाउँ भनेर होइन। सुन्ने क्रम धेरै छ र त्यसबाट त्यसमा पनि मन छुने चाहियो हामीलाई है।
हजुर।
यसले चाहिँ सिनेमाले चाहिँ मलाई पनि छुन्छ भने दर्शकलाई पनि छुन्छ है, यस्तो खालको सिनेमा भनेर अनि त्यसमा रिसर्च गरेर अगाडि बढ्ने हो नि त। त्यो हामीलाई नै छुनु पर्यो पहिला सिनेमाले, अनि त्यसपछि अनि दर्शकमा आफू बसेर अब जस्तो संसारभरिको सिनेमा हामी पनि हेर्छौँ, कस्तो सिनेमा चलिरहेछ, कस्तो खालको सिनेमाले चाहिँ व्यापार गरेको छ होइन, कुन ट्रेन्डको सिनेमाहरू आइरहेछ, हामीले अहिले त्यो पनि हेर्छौँ होइन।
हजुर है। अह। हजुर।
त्यो सँगसँगै आफूलाई पनि हामी कतिसम्म जान सक्छौँ। हामीले त फेरि कस्तो भने आफ्नो नेपालमा बसेर सिनेमा बनाएका छौँ, मार्केट पनि सानो छ होइन।
हजुर हजुर।
अब हामीले कतिसम्मको बजेटमा सिनेमा बनाउने र आफू नि बाँच्ने त्यो पनि सोच्नुपर्छ। यी विभिन्न कुरा सोचेर बल्ल सिनेमा बनाउने हो।
यस्तो सोच विचार गरेर फिल्म बनाउनु भएको छ। फिल्म क्षेत्रमा लाग्नु भएको 30 वर्ष भइसकेको छ। यो 23औं फिल्म हो। अझै पनि धेरै फिल्महरू आउँछन् छवि ओझाका र दारी जुङ्गा नै फुलाउनु भएको छ यो इन्डस्ट्रीमा लागेर। त्यसै बाघ बनिएको होइन छवि ओझालाई। सो फागुनको 25 गते लाग्दैछ चलचित्र। चलचित्र यहाँलाई थाहा छ, चलचित्र मङ्गलम।
मङ्गलम।
र कलाकारहरू को को हुनुहुन्छ भन्दाखेरि यहाँलाई नै मनपर्ने शिल्पा पखरेल, अनि त्यसै गरी अहिलेका चर्चित नायक हुनुहुन्छ पुष्प खड्का, अर्को पनि नायक हुनुहुन्छ, मैले नाम बिर्सेँ, पृथ्वीराज परसाई।
पृथ्वीराज परसाई, उहाँले किस्मतबाट डेब्यू गरिसक्नु भएको हो।
ओके,
दर्शक माझमा किस्मत भन्ने सिनेमाबाट आउनुभएको छ। हजुर।
किस्मतबाट आउनुभएको पृथ्वीराज परसाई लगायतका।
अब लगायतमा अब
साम्राज्ञीको फोटो पनि देखाइएको छ, त्यो के हो?
होइन, साम्राज्ञीजी फिल्मभित्रै हुनुहुन्छ।
ओके, साम्राज्ञी।
अहिले हाम्रो टेलरमा देखा, त्यही त मैले भनेको हाम्रो सिनेमाको केही झलकहरू हामीभित्र सिनेमाभित्र के छ त, किन छवि ओझाको सिनेमा हेर्न जाने भन्दाखेरि त्यो कुरा चाहिँ 2 मिनटको टेलरमा देखाइएको छ। र जस्तो मैले भने मिथिला शर्माजी हुनुहुन्छ, निरसाजी हुनुहुन्छ होइन, अब साम्राज्ञीजी हुनुहुन्छ फिल्मभित्र।
हजुर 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 हजुर।
साम्राज्ञीजीको रोल पनि फिल्मभित्र राम्रो छ होइन, एकदम। अहिले उहाँले दुईवटा फिल्म बजारमा आइसक्यो, त्योभन्दा फरक किसिमको रोल छ यसमा, उहाँलाई चित्त बुझेरै गर्नुभएको हो यो सिनेमामा।
साम्राज्ञीको फ्यान हुनुहुन्छ भने चाहिँ साम्राज्ञीको एक्स्ट्रा तपाईँ केही हेर्न चाहनुहुन्छ भने चाहिँ यही फिल्ममा हेर्न सक्नुहुन्छ मङ्गलममा। र समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्नु न।
अब सबभन्दा पहिला त नमस्ते, तपाईँ ओएस हाम्रो ओएस नेपाल होइन,
ओएस नेपाल, यसको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी यति बेला हामी मैती देवी छवि सरको अफिसमै छौँ।
हजुर, अब तपाईँ अब कान्तिपुर फिल्म एकाडेमीमा छौँ होइन।
हजुर।
अब तपाईँले बोल्न दिनुभयो, दर्शक माझमा मलाई लगेर केही भन्ने मौका डाइरेक्ट दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद होइन।
आहा
र अब दर्शकसँग त म अब भेटिरहन्छु कन्टिन्यू होइन।
आहा।
अहिले अब मङ्गलम लिएर हामी फागुन 25 गते आउँदैछौँ, नेपालको सबै हलमा लाग्छ यो सिनेमा होइन, र विदेशमा पनि लाग्छ। अब सिनेमाको सबै कुराहरू आइसकेको छ, मैले तपाईँहरूलाई भनिहालेँ। अब गीत दुईवटा आइसकेको बजारमा होइन, अब प्रोमो 2 मिनटको आयो, अब अरू किसिमले पनि हामी प्रमोसन गर्दै गर्छौँ होइन। तपाईँहरूले यो सिनेमा कस्तो खालको बनेको छ भनेर थाहा पाउनलाई हामीले झलकहरू दिइसकेको छौँ होइन। अब र मैले अघि नै भने, अब हामी पुरानो सिनेमा मेकर होइन, अब हामीले उहिले त्यो 30 वर्षदेखि सिनेमा बनाउँदै आएको छौँ र सिनेमामा मैले दर्शकलाई अहिलेसम्म भने नि झुट बोलेको पनि छैन, ढाँटेको पनि छैन, र दर्शकको पैसा खेर जाने सिनेमा बनाउने आँट पनि गरेको छैन होइन। एउटा भनौँ न त्यो हिसाबले सिनेमाले राम्रै, मैले राम्रो, हाम्रो टिमले राम्रो सिनेमा बनाउने कोसिस गरेको छ। अब यसमा मैले भनिहालेँ नि, इन्टायर टिम र नवल नेपालजी जो निर्देशक हुनुहुन्छ होइन, उहाँ त्यसै पनि एकदम लभ स्टोरी सिनेमा, पारिवारिक सिनेमा बनाउनमा पोख्त हुनुहुन्छ।
हजुर।
अब उहाँकै निर्देशनमा सिनेमा बनेको छ, हामीले त उहाँलाई सहयोग गरेको छौँ होइन। अब सिनेमा राम्रो बनेको छ र दर्शक माझमा पनि यो सिनेमा राम्रो हुन्छ। यो सिनेमा हेरिसकेपछि मलाई दर्शकहरूले thanks भन्नुहुन्छ, हाम्रो निर्देशक नवल नेपाललाई सबभन्दा पहिला। त्यसपछि अब हामी फिल्म मेकर भएको, फिल्म बनाउने प्रोड्युसर भएको नाताले पनि हामीलाई पनि धन्यवाद भन्नुहुन्छ कि छवि ओझाले राम्रो सिनेमा बनाएछ भनेर।
पक्कै पनि धन्यवाद। यहाँले फिल्म हेरिसकेपछि दिनुपर्ने हुन्छ। फिल्म लाग्दैछ फागुनको 25 गते नेपालीभरि र विदेशमा पनि त्यही डेटमा अथवा केही समय पछाडि अवश्य पनि लाग्नेछ। र छवि ओझालाई व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ भने फेसबुकमा छवि राज ओझा यहाँले सर्च गर्नुहोस् र त्यो मङ्गलमको पोस्टर नै छ उहाँको फेसबुकमा। यहाँ फलोवरमा बस्न सक्नुहुन्छ, यहाँले इनबक्स गर्न सक्नुहुन्छ, होइन त?
हस्, एकदम हुन्छ। मैले भनिहालेँ नि, खुला किताब हो, दर्शकहरूले जतिखेर पनि पढ्न सक्नुहुन्छ छवि ओझालाई।
जति बेला मन लाग्छ, जति बेला फुर्सद हुन्छ त्यति बेला पढ्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। र हामीलाई हेर्नुभयो संसारैभरिबाट धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीत अनि नेपाली फिल्म क्षेत्रलाई माया गर्नुहोस्। अहिलेलाई पनि टाटा बाई बाई, नमस्ते।